सिलिगुडीमा किशोर अपहरण, परिवारजनले गरे विरोध प्रदर्शन।
हाम्रोमा कायम छ, नानीकोमा छैन। नानी कस्तो हालतमा छ त्यो कसले दिएको छ?
नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। किशोर अपहरण भएको 48 घण्टा बितिसक्दा पनि किशोरको अत्तापत्ता छैन। परिवारजनले राष्ट्रिय राजमार्ग अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका छन्। सेवक थाना अन्तर्गत 10 माइल वनबस्ती क्षेत्रबाट एक किशोरलाई अपहरण गरिएको छ, तर 48 घण्टा बितिसक्दा पनि उनको कुनै खबर नआएपछि परिवारजनले सेवक थाना अगाडि प्रदर्शन गरेका छन्। साथै राष्ट्रिय राजमार्ग अवरुद्ध गर्दै विरोध जनाएका छन्। सिलिगुडी स्थित कृष्णमाया मेमोरियल नेपाली हाई स्कुलका विद्यार्थी ईशान गुरुङलाई शनिबार बेलुकी सेवक थाना अन्तर्गत पर्ने 10 माइल क्षेत्रको वनबस्तीबाट अपहरण गरिएको छ। उक्त घटनापछि परिवारजनले तत्कालै सेवक थानामा लिखित उजुरी दिएका थिए, तर 48 घण्टा कटिसक्दा पनि किशोरको कुनै खोज खबर नआएपछि परिवारजन अत्यन्तै चिन्तित बनेका छन्। प्रत्यक्षदर्शीहरूको भनाइअनुसार उक्त दिन बेलुकी एउटा गाडीमा आएका दुष्कर्मीहरूले बाटो छेउमा उभिएर किशोरसँग कुरा गरेका थिए। केही बेरमै उनलाई जबरजस्ती गाडीमा चढाएर दुष्कर्मीहरू फरार भएका थिए। प्रहरी स्रोतको अनुसार गाडी पहिलो पटक सेवक फाँडीतर्फ गएको र त्यसपछि फर्केर सिलिगुडीतर्फ गएको देखिएको छ, तर त्यसपछि किशोरको कुनै पत्ता लागेको छैन। सोमबार पीडित किशोरका परिवारजनले सेवक अगाडि आएर प्रदर्शन गरेका थिए। पछि उनीहरूले 31 नम्बर राष्ट्रिय राजमार्ग अवरुद्ध गर्दै विरोध प्रदर्शन सुरु गरेका थिए। यसको कारण बङ्गाल, सिक्किम र सिलिगुडी डुवर्सतर्फ जाने सवारी साधनहरू बाटोमै रोकिएका थिए। मानिसहरूको माग थियो तत्काल अपहरणमा परेका किशोरलाई सकुशल उद्धार गर्नुपर्छ। प्रहरी स्रोतको अनुसार हाल सीसीटीभी फुटेज हेरेर अपहरणकर्ताहरूको खोजी भइरहेको छ। हवस् त दर्शकवृन्द, यस्तै खबर र अपडेट लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू पनि हेर्दै गर्नुहोला एसके लाइभ।